दर्शकवृन्द, तपाईलाई झट्ट सुन्दा कुनै व्यक्तिले अहिलेको यो समयमा पनि 121 वर्षको आफ्नो उमेरको जीवन यात्रालाई सहजै अगाडि बढाइरहेको छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ, पत्यार नलाग्न सक्छ, तर तपाईले पत्याउनै पर्ने हुन्छ जब यो भिडियो तपाईको अगाडि आइसकेको छ। उनी हुन् झापाको मेचीनगर 7 मदन बस्तीकी 121 वर्षीय पोहानी राजवंशी। पारिवारिक स्रोत र समाजका अनुसार उनी नेपालकै ज्येष्ठ नागरिक भएको पनि परिवारले दाबी गरेको छ। उनका छोरा फतलाल राजवंशी नै अहिले 85 वर्ष पुगिसकेका छन् भने नाति 60 वर्ष पुगिसकेका छन्।
आमा चाहिँ 121 वर्ष,
कतिहरू उहाँ?
उहाँ नि 85 पुगिसक्नु भयो।
तपाईँ छोरा 85 वर्ष।
121 वर्षीय पोहानी राजवंशी यति बेला आफ्नो जेठो छोरासँग सानो झुपडीमा बस्दै आएकी छिन्। उनी सुत्ने ओछ्यानबाट आँगन र नजिकैको बाटोसम्म बिस्तारै हिँडडुल पनि गर्न सक्छिन्। पोहानी राजवंशीका 5 छोरा र 3 छोरीहरूमध्ये हाल 3 छोरा र 1 छोरी जीवितै रहेको बताइएको छ। यसैगरी उनका नातिहरूको पनि नाति नातिना भइसकेका छन्। दर्शकवृन्द, हामी पनि उनै पोहानी राजवंशीलाई भेट्न आज उनकै घरसम्म पुगेका छौँ र विस्तृत कुराकानी अबको क्रममा यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँलाई भिडियो मन पर्यो भने एक लाइक र एउटा सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
अब 3-4 दिनदेखि त्यही कुरा भन्छ, त्यही कुरा भन्छ, म बाँच्दैन, राम्रो खानु, राम्रो बस्नु।
के 3-4 दिनदेखि के भन्नुहुन्छ?
ए के हो? त्यो आफ्नो उजोर खाची।
कुरा गर्न त तपाईँ आएर के भन्नुहुन्छ? हामी
छेउमा बस्नु त आमा चाहिँ तपाईँ चाहिँ बसेर कुरा गर्नु न।
आमालाई भन्छ म अब बाँच्दैन, राम्रो खानु, राम्रो बस्नु, कसैको साथमा नाराइ झगडा नगर्नु, त्यही भन्छ मलाई।
तपाईँहरूलाई त्यो भन्नुहुन्छ है?
मलाई स्याहार गर्छ, राम्रो खानु।
तपाईँ त कति भाग्यमानी बुहारी हुनुहुँदो रहेछ कि यति बेलासम्म
आज कति दिनदेखि सेजामेहरू हाँक्छ मुत्छ पाखना गर्छ, सबै साफा सुफा, मान्छे नुहाएर धोएर ठिक्क पारेर म राख्छु।
है।
बाहिर जान सक्दैन,
तपाईँहरूले त नि, तपाईँहरू त मन्दिर जानु पर्दैन,
पर्दैन। आमालाई ढोग्दाखेरि हुन्छ सबै।
पुग्छ है। आज म मेरो जन्मदिनको दिन त म उहाँलाई भेट्छु अनि हामीलाई त कता कति डर थियो ला आमा हुनुहुन्न कि बा, होइन? तर यति आफूलाई आज यति खुसी लागेछ कि आमालाई भेटेको छु, जो 120 वर्षको आमा हुनुहुन्छ पछाडि।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
माथि यसो
85। तपाईँ नै 85 पुगिसक्नुभयो है। तपाईँको आमा चाहिँ 121 वर्ष,
कतिहरू उहाँ?
उहाँ नि 85 पुगिसक्नु भयो।
तपाईँ छोरा 85 वर्ष
घरमा कुनै कता गयो अहिले, काममा गयो कि कता?
होइन भन्नुको त तपाईँ उहाँको तपाईँ नाति, तपाईँको नाति हुनुहुन्छ कि हुनुहुन्न? छोरा चाहिँ ए कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
ए म छोराहरू बिहे गरेको छैन। मैले 26 साले 55 56।
26 सालले हेर्ने 55 वर्ष थियो, 54। ए तपाईँ नाति नै 55 वर्षको। हजुरआमा कति वर्ष पुग्नुभयो तपाईँको?
हजुरआमा 21 लाग्यो, 21 लाग्यो।
भनेको 121।
121
अनि हामीले एउटा समाचार देखेर आएको थियौँ पहिले पनि 120 वर्षको हुनुहुन्थ्यो है, अहिले 121 पुग्नुभयो।
पहिला।
ल हामी आज चाहिँ के को लागि भने आज चाहिँ मेरो जन्मदिन थियो।
तपाईँको
अनि जन्मदिन त उहाँ आमालाई भेट्न पाउनु चाहिँ हाम्रो लागि सौभाग्य हो क्या। केही खान सक्दिनँ, बाँच्दिनँ भन्दै हुनुहुन्छ, तर उहाँलाई अब के चाहिन्छ भने दुधहरू किनेर ल्याउनु होइन,
दुध खान्छ
दुध हाम्रो घरमै छ, खान्छ।
घरमै छ। अनि के बिहान बेलुका चाहिँ के के दिनुहुन्छ अरू खानेकुरा?
बिहान बिहान दुध चिया, दुधसँग बिस्कुट, अनि पछाडि अलिक अलिक दिन गयो भने अनि चुरा अनि सब्जी, तर खाँदैन, छुपेर राखेको छ, खाएको छैन, खाएको छैन।
है।
बिस्कुट पनि एउटा दुईवटा मात्रै खान्छ।
अनि नातिनी त्यो उमेरको हुनुभएछ, बुहारी तपाईँ यो उमेरको
खान्छ
के गर्नु त?
होइन। उहाँलाई चाहिँ तपाईँको बिहे भएको चाहिँ कति वर्ष भयो यहाँ? तपाईँको चाहिँ 70 वर्ष 72 वर्ष पुग्नु भएछ, 55 वर्ष चाहिँ 12-15 वर्षकै उमेरमा तपाईँको होइन।
भन्न सक्दैन हो।
त्यो बेलामा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो कामहरू, खाने चाहिँ के खानुहुन्थ्यो यति यत्रो उमेर?
ए सबै खान्थ्यो नि, गर्दै थियो, खाँदै थियो, घरको भित्रमा सबै छ, बाहिर जानु पर्दैन। यो घरमै खेती थियो, गोवाली एक गोली गोरु भैँस थियो, अनि तेल पिलेको मिसिन पनि थियो, सागसब्जी थियो,
हजुर है। आमा चाहिँ के गर्नुहुन्थ्यो पहिले चाहिँ? खेती किसानै हो?
खेती।
खेती किसान हो।
खेती किसान,
हिँड बाहिरमा जन बन पढ्न गएको थिएन।
बस्न के
बाहिरतिर कतै जानु भएन।
जानु दिँदैन थियो उसको बुवा आमालाई। कान्छी छोरी हो, प्यारी थियो।
ओहो, कान्छी छोरी हो। उहाँका जस्तै कतिजना छोरा नाति नातिना छन् त उहाँका?
यहाँ अहिले
जम्मा जस्तै हजुरआमाको उहाँ आमाको चाहिँ कतिजना नाति नातिना,
हजुरआमाको छ नातिनी, नाति छ, नातिनी पनि छ, पनाति भएको छैन अहिले।
पनाति पनातिना
ए कहाँ घर?
पनाथी हुन्छ त महर आशा
ए छ, पनाति पनि छ, नातिको नाति पनि छ, छ छ।
है। अनि 120 वर्ष पुग्नु भएको भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो नागरिकताहरू चाहिँ कतिको छ कि उयो एकचोटि यहाँनिर मेची नगरमा,
नागरिकतामा त आमाको गन्दगोल छ, नागरिकतामा गन्दगोल छ।
गन्डगोल छ त, नागरिकतामा गन्डगोल छ।
एकचोटि मेची नगरपालिकाबाट त्यो न्युज आएको थियो है सर, 120 वर्ष नेपालकै वृद्ध आमा भनेर समाचार आएको देखेर हामी पनि आयौँ। अनि सम्मान पनि गरेको थियो यहाँ उहाँलाई है। अहिले
नागरिकतामा गन्दगोल छ।
उहाँलाई वृद्ध भत्ताहरू सबै आउँछ।
आउँछ।
आउँछ अहिले 12,000 दिन्छ,
अनि आमाले चाहिँ के के भन्नुहुन्छ अहिले तपाईँसँग यो पछिल्ला दिनहरूमा बिमारी हुँदाखेरि म बाँच्दिनँ है?
बाँच्दैन भन्छ। राम्रो बस्नु, राम्रो खानु, कसैसाथ झगडा नगर्नु, यी घर नछोड्नु, घर छोडेर कता नजानु, यो घरमा बस्नु, हामी त्यस्तो भन्छ।
है। प्राय राजवंशीहरूले चाहिँ यसरी टक्क माटोले लिपेर होइन टक्क बनाउ।
हामी त घर त छ नि भाइ हो त, तर आमालाई छोडेर कसरी जानु?
हजुर हजुर, यो घर चाहिँ आमाले बनाएको हो?
ए होइन, हामीले बनाएको आमालाई हामी बस्नु लागि घर त पाकीको घर उता छ नि छोराको ठाउँमा।
हजुर, तपाईँहरूको यहाँ पछाडि पनि छ हो यो।
त आमा अर्डर गर्न सक्दैन, आमालाई छोडेर कसरी उता गएर बस्नु?
हजुर,
त्यही आमा पनि दुःख गरेको, हामी पनि दुःख गरेको मा भुइँमा।
हो, राम्रो हो त्यो त। आमालाई यहाँ सुताएर तपाईँहरू त्यहाँ गएर
आमालाई छोडेर उता जानु त हामीले भएन नि।
भएन।
आमाको नाम चाहिँ के हो?
नाम चाहिँ के हो?
पोहानी, पोहानी,
हजुर, पुहानी।
पुहानी
पोहानी राजवंशी।
पोहानी राजवंशी
ए, तपाईँहरूसँग भन्नु त,
कति सालदेखि बस्नुभएको तपाईँहरू यहाँ?
यहाँ हाम्रो बाउ कालको छ, बाउ
यहाँ बाबुकालदेखि बसेको यहाँ।
तपाईँहरूको बुवा हजुरबुवाहरू पनि
यहाँ सबै यहाँ, सबै यहाँ, यसको पनि आमाको पनि, हाम्रो पनि, सबैको पनि, दाजुको पनि, यी सबै
बाउ बाजे
आमा जन्मेकै यही ठाउँमा हो?
जन्मेको ठाउँ हो यहाँ।
ए, भनेपछि आजभन्दा 121 वर्ष अगाडि। आमाको बर्थडे चाहिँ कुन दिन हो, कुन दिन जन्मिनु भयो थाहा छ तपाईँलाई? बर्थडे जस्तै वैशाख जेठ असार साउन,
यसको जन्म कुन चाहिँ हुन्छ कि किबा
आषाढ महिना हुन्छ, आषाढ महिना हुन्छ,
असारमा हो, असारको महिना।
आषाढको महिना थियो।
आषाढ साउनमा थियो।
अब त आमालाई कति वर्ष पुगे के सबै बिर्सिसक्नुभयो है,
ए अब त भन्नु सक्दैन, त्यो खालि कुरा त्यही मात्र बस्दैन। म अब थाम्दैन, म अब मर्छु, म अब मर्छु, त्यही भएको छ।
त्यही मात्रै भन्नुहुन्छ
फेरि
जस्तो नि तपाईँ नै यति धेरै एज भइसकेको छ होइन, तपाईँ त बिहा गरेर आउँदाखेरि त आमा त तगडा हुनुहुन्थ्यो नि त होइन?
तगडा हुन्थ्यो नि।
अब यति लामो समयसम्म बाँच्नुभयो, खानपान चाहिँ उहाँ तगडा हुँदा के के खानपान थियो क्या उहाँको, के के खानुहुन्थ्यो, कस्तो कस्तो चिजहरू खानुहुन्थ्यो?
ए खानु कुरा त सबै खान्थ्यो, दुध दही घरमा दुध दही थियो त्यति बेला, गोला पनि थिएन, माछा मासु सबै
माछा मासु?
सबै है।
सबै प्रष्ट थियो नि।
ए परस्त थियो।
दुध
कतिको कडा कडा सासु हुनुहुन्थ्यो नि तपाईँको त्यो बेलामा उहाँ चाहिँ
ए थिएन, कहाँ शासन थिएन, सागसब्जी किन्नु परेको थिएन, दुध किन्नु परेको थिएन, घरमै थियो।
हो है। तर अझै पनि उहाँका हात खुट्टाहरू चाहिँ उभिएर हिँड्न सक्ने चाहिँ अवस्था छैन।
छैन अहिले सक्दैन, अब सक्दैन।
अघिल्लो वर्ष त यो आँगनहरू उहाँ आफैले सफा गर्नुहुन्थ्यो है। कसरी कति भयो थला पर्नु भएको चाहिँ यसरी?
अहिले थला परेको भन्नु हप्ता दिन भयो, भर्खरै हो थला परेको।
ए भर्खरै हो?
हिँड्दै थियो, खाँदै थियो, आफ्नै नुहाउँदै थियो, अब त सक्दैन।
ए आफै नुहाउनुहुन्थ्यो
आफ्नो इनारमा जान्छ, टोइलेट बाथरुम गर्नु इनारमा जान्छ आफै।
आफै?
अब यही हप्ता दिनदेखि सक्दैन। खाना छोडेको छ भने कसरी हिँड्नु? यहाँ हामीले घाँस काट्नु गएको थियो, यो उभिएको थियो, यताबाट उता नर्यो, नर्नु भयो।
लड्नुभयो। ओहो,
एकचोटि चोखी थियो, चोखीमा दुईचोटि नर्नु भयो। उसले मैले चोखी हटाइदियो।
अब हामी चाहन्छौँ अब आमाको यो वर्षको बर्थडेमा चाहिँ म यहाँ आएँ, जन्मदिन थियो आज मेरो, अर्को अर्को वर्ष पनि आमालाई हामीले भेट्न पाऊँ। जति पनि मलाई सपोर्ट गर्ने उहाँहरूको लागि के भयो, गाह्रो भयो
कमर कमर कमर।
कमर है। ल यो राख्नु, हामी पनि जान्छौँ। ल आमालाई के के खानुहुन्छ त्यो चाहिँ तपाईँहरूले अब तपाईँहरूले यत्रो सेवा गर्नुभएको छ होइन, तपाईँहरू दिनरात हेरेर यो उमेरसम्म ल्याउनु भएको छ होइन?
ल।
त्यहाँ मुछ्छ, त्यहाँ हग्छ। अनि अहिले चाहिँ पहिला
है
ओछ्यानमा हाँक्छ मुछ्छ, के गर्नु अब, होइन गर्नै पर्छ, हाम्रो कर्तव्य हो, घृणा गर्नु हुँदैन।
होइन यसो यो त
उसको सफा सुफा राख्नुपर्छ, मलाई पछाडि दुःख नहोस्,
बुझ्नुभयो,
हो त।
बुझ्नुभयो
आमालाई स्याहार गर्दाखेरि मेरो पछाडि दुःख नहोस्, मैले भगवान् भन्नु पर्दैन।
तपाईँले त भने नि तपाईँ मन्दिर जानु पर्दैन, आमालाई सेवा गर्नुभयो भने
अब आमालाई छोडेर कता पनि जानु सक्दैन भाइ, आमालाई स्याहार गर्नुपर्छ।
है।
हाट बजार कता म जान्दैन।
छ, बुझ्नुभयो भाइ?
हेर्नु त अनि औँठी पनि औँठी पनि लाउनु हुँदो रहेछ है।
न आउँछ पनि छ।
ल टक्कसँगले यो उमेरसम्म बाँच्नु भनेको त ठुलो भाग्य हो नि